निर्वाचन विशेष, supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा आइपुगेको छु, जहाँ नेपाली कङ्ग्रेसका तर्फबाट नेपाली कङ्ग्रेसका केन्द्रीय महामन्त्री प्रदीप पौडेल प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
हजुर धन्यवाद।
निर्वाचनको सन्निकटमा छौँ, घर दैलोमा व्यस्त हुनुहुन्छ, मतदाताको प्रतिक्रिया के पाइरहनु भएको छ?
हो, एकदमै सकारात्मक छ, आशीर्वाद दिनुभएको छ, मद्दत गर्छु भन्नुभएको छ, होइन, राम्रो गर्नु भनेर आशीर्वाद दिनुभएको छ।
प्लिज मतदाता
नमस्कार। ल Keshav Bahadur रायमाझीको बहिनी म चाहिँ।
नमस्कार हजुर, ल thank you. ए हजुर दिदी, हामी छिमेकी भएर बसेको है, त्यो
हजुर नमस्कार हुन्छ। हजुर हुन्छ,
प्रदीप पौडेललाई मत दिनुहुन्छ अहिले?
हजुरहरूको घर अगाडि। ल
एकदम मत दिन हामी तयार छौँ, दिने हो।
हजुर हजुर, ल हस् हजुर, हस्, thank you हजुर। ल ल
जित्ने मान्छेलाई मत दिनु पर्यो।
हो नि त।
ल हस्, हुन्छ दिदी, हस्, छिटो
म्याडम मैले आएको छु नि।
र सर अब बदलिएको कङ्ग्रेसले देश बदल्ने सङ्कल्प भन्नुभएको छ,
गर्नु एकछिन पखानु। ल नमस्कार।
दीपकजी, हाम्रो दीपक पाण्डेजी।
दीपकले
यहीँबाट नमस्ते। चुनाव एकदम राम्रोसँग होस्, त्यही हो, फेयरली होस्, त्यति हो।
हस्, thank you, thank you. ल दाइ हजुर, ल हस् है, thank you हजुर, हस् है दाइ, स्वास्थ्य लाभ है दाइ, हस् हस्, thank you दाइ, हजुरलाई स्वास्थ्य लाभको कामना गर्दछु है, thank you.
बदलिएको कङ्ग्रेसले देश बदल्ने सङ्कल्प भनेर चाहिँ तपाईँहरू चुनावमा हिँड्नु भएको छ। के छ, बहुमत ल्याउने सम्भावना कति छ?
मतलब अहिले काङ्ग्रेसभित्र एकदम उत्साह बढेको छ, मतदाताका बिचमा पनि काङ्ग्रेसले आफूलाई बदलेको कारणले चाहिँ मतदाताले पनि विश्वास गर्ने आधारहरू देखिएको छ। त्यसैले यो निर्वाचनमा काङ्ग्रेस चाहिँ असाध्यै उत्साहजनक ढङ्गबाट अगाडि बढिरहेको छ, समर्थन प्राप्त हुने आधारहरू निर्माण भएको छ। हामीले यसलाई चाहिँ निर्वाचनमा चाहिँ जित्ने परिस्थिति बन्दै गएको महसुस गरेका छौँ।
27वटा क्षेत्रमा तपाईँहरूको प्रतिज्ञा अरूको भन्दा धेरै पृथक छ भनेर भनिएको छ। यो पृथक केवल चुनावका लागि हो कि भोलि बिहान सत्तामा पुगिसकेको पछिको लागि?
होइन, मतलब हामीले घोषणा गरेको होइन, प्रतिज्ञा गरेको हो। त्यसैले प्रतिज्ञा गरेको कुरा हामी पुरा गर्छौँ। हामीले चाहिँ प्रतिज्ञा पहिले गरेका कुराहरू पनि काङ्ग्रेसलाई रूपान्तरण गरेर पुरा गर्दै आइरहेका छौँ। अब यी कुराहरू पनि पुरा गरेर अगाडि बढ्छौँ।
यो क्षेत्रमा तपाईँले कसलाई चुनौतीको रूपमा हेर्नु भएको छ?
मतलब निर्वाचनमा प्रतिस्पर्धी हुन्छन्, त्यो स्वाभाविक कुरा हो। तर कुरा के छ भने अब मतदाताको उत्साह, आशीर्वाद, परिस्थिति त्यो आधारमा चाहिँ हामीले चुनाव जित्ने अवस्था छ।
यो क्षेत्रमा तपाईँका प्रमुख प्राथमिकता, एजेन्डा?
मतलब यो एजेन्डाहरू मैले चाहिँ एकदम लिखित रूपमै प्रस्तुत गरेको स्थिति छ। त्यसैले क्षेत्रका चाहिँ सङ्घीय सांसदको हैसियतले गर्नुपर्ने स्थानीय विकासका कामहरू, स्थानीय विकासमा अरू तहका सरकारहरूसँग समन्वय गर्ने विषय र त्यसपछि यहीँभित्रका प्राथमिकताका कार्यक्रमहरू र मुख्य गरी चाहिँ एउटा सांसदले निर्वाह गर्नुपर्ने प्रभावकारी भूमिका निर्वाह गर्ने विश्वासका आधारमा मैले मत प्राप्त गर्छु।
महामन्त्रीज्यू, शुभकामना छ हजुरलाई।
Thank you.
हस् हस्। त्यसो भए नेपाली कङ्ग्रेसको यो काठमाडौँ क्षेत्र नम्बर 5 को घर दैलोमा छौँ। अन्य नेता कार्यकर्ता हुनुहुन्छ। नमस्कार दिदी, हजुरको परिचय?
नमस्कार, मेरो नाम कल्पना पन्थी।
प्रदीप पौडेललाई सहयोग गर्न हिँड्नु भएको छ,
सहयोग नै एकदमै डटेर हिँडिएछ।
डटेर हिँड्नु भएको छ।
हजुर,
के छ, जित सम्भव छ?
एकदमै
अब यहाँ त ईश्वर पोखरेल जस्तो चाहिँ देशको उप प्रधानमन्त्री भइसकेको, मदन भण्डारीको पालादेखिको अनुभवी नेता पनि हुनुहुन्छ, भर्खरै सस्मित पौडेल जो चाहिँ लगभग 30 वर्षको सेरोफेरोको जुझारु युवा पनि हुनुहुन्छ। यस प्रतिस्पर्धा त रोचक हुनेवाला छ है।
रोचक, एकदमै रोचक छ। तर यसमा चाहिँ हामीले एक नम्बरमा प्रदीप पौडेललाई राखेका छौँ र उहाँ एकदमै युवा र यसभन्दा अगाडि स्वास्थ्य मन्त्री हुँदाखेरि असाध्यै राम्रो काम गर्नुभएको र जनताले रुचाइएको हाम्रो 5 नम्बर क्षेत्रमा प्रदीप पौडेललाई अत्याधिक मतले जिताउने भन्ने उद्देश्य छ हाम्रो चाहिँ, हाम्रो त्यति छ।
नमस्कार, के भन्नुहुन्छ?
नमस्ते।
के भन्नु, क्षेत्र नम्बर 5 मा हाम्रो बलियो प्रतिस्पर्धा छ, त्यही पनि हामी प्रदीप पौडेलको पक्षमा छौँ र जनता पनि सबै प्रदीप पौडेलको पक्षमा हुनुहुन्छ भन्ने हामी निश्चित छौँ र हाम्रो जे जित निश्चित छ भन्ने भन्न चाहन्छु।
अब प्रदीप पौडेल सस्मित पोखरेल जस्तो भर्खरको युवासँग उहाँ अहिले विभिन्न चाहिँ डिजिटलाइजेसनलाई बढी उहाँले चाहिँ प्राथमिकता दिनुभएको छ होइन?
हजुर हजुर हजुर,
जे होस् प्रतिस्पर्धा त अब एक हिसाबले त के हो के हो जस्तो देखियो नि।
होइन, टफ हुनुहुन्छ, कमल थापाजी पनि हुनुहुन्छ यसमा, ईश्वर पोखरेल पनि हुनुहुन्छ, सस्मित पनि नयाँ मान्छे आउनु भएको हो, तर भए पनि अब हाम्रो पुरानोदेखिको क्षेत्र नम्बर 5 अलिकति बलियोको आधार पनि हो, त्यस कारणले पनि अहिले मान्छेमा फेरिएको काङ्ग्रेस भनेर गगन थापाप्रति जुन क्रेज छ त्यसमा प्रदीप पौडेलको उत्साह पनि एकदमै छ र हामी पनि साथमा छौँ। त्यसैले गर्दा एकदम हाम्रो विजय निश्चित छ र जनताले पनि हामीलाई सायद सहयोग गर्नुहुन्छ भन्ने।
हजुर केही भन्न खोज्दै?
अब यहाँ हामीले चाहिँ 46 सालमा जुन बहुदलीय व्यवस्था आयो त्यसपछि काङ्ग्रेसले परिवर्तन गरेकै हो, हामीले त्यो भन्नै मिल्छ। र हाम्रो उम्मेदवार चाहिँ कहीँ दाग नलाएका प्रदीप पौडेल चाहिँ स्वच्छ छवि भएका 5 नम्बर क्षेत्रमा लिएर आएका छौँ, बहुमतले जितिन्छ।
अब विगतको निर्वाचनलाई हेर्नु भने यो निर्वाचन क्षेत्रमा माओवादी खालको मत, कम्युनिस्ट मत निर्णायक बनेको छ विगतमा हेर्दाखेरि।
हजुर हजुर
अब ईश्वर पोखरेललाई जिताउन पनि माओवादीको भूमिका थियो होइन?
हजुर।
प्रदीप पौडेललाई पनि गत चुनावमा वाम गठबन्धनले नै, वाम गठबन्धन सरी सत्ता गठबन्धनले नै जिताएको थियो। गर्दाखेरि अहिले कल्पना शर्मासँग मैले हिजो अन्तर्वार्ता गरेको थिएँ, उहाँले भन्नुभएको छ विगतमा जिताएको निर्णायक मैले हो, अहिले चाहिँ म आफै उम्मेदवार छु, मै निर्णायक भन्नुभएको छ।
होइन, त्यो त समय होइन, त्यो समय ल होइन होइन, त्यो भन्नु उहाँको अधिकारको कुरा हो। यो समय बलवान हुन्छ, समयले देखाउँछ। 21 गतेपछि यो निर्णय आउँछ। यो चाहिँ काङ्ग्रेसले नै जित्छ।
निर्णय आउँछ कङ्ग्रेसकै पक्षमा आउँछ कि प्रतिकूलमा आउँछ?
यसमा काङ्ग्रेस नै पक्ष, काङ्ग्रेस पक्षमै आउँछ, काङ्ग्रेस पक्षमै आउँछ र काङ्ग्रेसले बहुमत लिएर आउँछ र धेरै सिट 1 नम्बर पार्टी चाहिँ काङ्ग्रेसै हुन्छ।
म्याम नमस्ते, हजुरको परिचय?
नमस्ते, म सावित्री प्रजापति हो, क्षेत्र नम्बर 5 को महाधिवेशन प्रतिनिधि।
महाधिवेशन प्रतिनिधिज्यू, अब कङ्ग्रेस बदलियो, अन्य पार्टी चाहिँ
बदलिएको काङ्ग्रेस। अब पहिला पनि क्षेत्र नम्बर 5 मा प्रदीप पौडेललाई हामीले जिताएकै हौँ, राम्रो काम गर्नुभएको छ, त्यसकारण यसपालि पनि हामी जिताएरै छोड्छौँ।
जिताएर छोड्नुहुन्छ। नमस्कार।
हजुर नमस्कार, म मिना ढकाल कोइराला। प्रदीप पौडेलले 100% जित्नुहुन्छ। प्रदीप पौडेल अरूसित कम्पेयर गर्ने खालको मान्छे हुनुहुन्न। नेपाली काङ्ग्रेसको महामन्त्री, उहाँ केन्द्रीय महामन्त्री हो। उहाँ जस्तो मान्छेले यो देशको लागि एकदम आवश्यकता छ। स्वास्थ्य मन्त्री हुनुभयो, उहाँले धेरै राम्रो राम्रो काम गर्नुभएको छ, यो क्षेत्रको लागि काम गर्नुभएको छ। उहाँ शालीन नेता हुनुहुन्छ। उहाँ युवा वर्गलाई पनि, जेनजी पुस्तालाई पनि उहाँले समेट्नु भएको छ। हेर्नु, उहाँ पनि युवा नेता नै हो। उहाँले जेनजीलाईदेखि लिएर सबैलाई उहाँले समेटेर लानु भएको छ। उहाँको जित 100% हुन्छ। हेर्नुहोस्, अरूसित कम्पेयर गर्नै मिल्दैन है त।
दर्शकवृन्द, प्रदीप पौडेलको घरदैलो कार्यक्रम चलिरहेको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा प्रदीप पौडेल जो नेपाली कङ्ग्रेसका महामन्त्री हुनुहुन्छ।
होइन, जितेर पठाउनु होला, जिताएर पठाउनु होला, जिताएर पठाउनु होला, जिताएर पठाउनु होला।
नमस्कार, के भन्नुहुन्छ? प्रदीप पौडेल आउनु भएको छ,
खुसी लाग्छ मलाई, खुसी लाग्छ।
खुसी लाग्छ? उहाँको एजेन्डा मन परेको छ कि छैन?
छ।
जितेर आइदिएको दुखी गरिबको छारी होस्, गाउँको छारी होस्, जितेर आइदिए आइएस् भने जस्तो होस्, त्यही हो।
आमा के भन्नुहुन्छ? नमस्ते।
भन त्यही होइन आशिक।
90 वर्ष हुनुभयो।
90 वर्ष।
सर नमस्ते।
नमस्ते।
चुनाव एकदम लागिरहेको छ।
चुनाव एकदमै लागिरहेछ। अब एकदमै चुनावमा अब प्रदीप पौडेलको विजय हुन्छ र सम्भव भन्दाखेरि नेपाली काङ्ग्रेसको बहुमत आउँछ।
के छ त?
नेपाली जनताले खोजेको पनि त्यही हो, परिवर्तन। अब जुन किसिमबाट चाहिँ युवा नेताहरूले आफू भित्र विद्रोह गरेर होइन देशलाई निकासा दिनुपर्छ भनेर जुन त्यो जानुभयो, यो नै एउटा नेपाली जनताहरूको लागि चाहिँ नयाँ आशा छाएको छ होइन। त्यसले गर्दाखेरि पनि
यहाँ जस्तो अनुभवी नेतालाई पक्कै पनि थाहा होला, विगत केही दिन यता चाहिँ चुनाव हुँदैन कि भन्ने हल्ला नि चलेको छ नि, देशमा अर्को कोर्स सुरु हुँदैछ भन्ने,
होइन, त्यो त हेर्नुहोस् न, अब त्यो त पक्का कुरा हो। त्यो त गर्न नचाहने, हार्छु भन्ने डराउनेहरू, जनताको बिचमा जान नसक्नेहरू होइन, हो हल्ला गरेर खान पल्केकाहरूको चाहिँ त्यो प्रवृत्तिले चाहिँ हुन सक्छ, गर्न सक्छन्, तर हुँदैन, त्यस्तो हुँदैन।
कसले चाहन्छ चुनाव नहोस् भनेर?
छन् नि, अब भनिहाल्नु पर्दैन। अहिलेको माहौल जो नेप्सेको चाहिँ ऊ झर्दै गएको छ नि होइन, त्यो हिसाबले त तपाईँले आफैले अब हामीहरूलाई भन्दा धेरै कुरा त तपाईँहरूलाई थाहा हुन्छ होइन। अब
चुनाव यस्तो सन्निकटमा आइसक्यो, 12 दिन बाँकी छ, सम्भवतः चुनाव हुँदैन भन्ने खालको हल्ला चल्न थाल्यो।
हजुर होइन, हुन दिन्नन् भन्ने खालको चाहिँ अब प्रोपोगन्डा मैले भने नि, जसले चुनाव गराउन चाहँदैन, जो अब जनताबाट लखेटिँदैछन् होइन, उनीहरूलाई चाहिँ भए के हुन्छ भने, भए चाहिँ के भने यो चुनाव भयो भने अब यी जुन अहिले नयाँ नेतृत्व लिएर आएका चाहिँ युवाहरू छन्, उनीहरूको पक्षमा जनमत जाला भनेर चुनाव हान्ने कोसिस गरिरहेछन्।
हजुर, अब जे होस् कङ्ग्रेस बदलिएर आयो, एक किसिमले अन्य पार्टीहरू चाहिँ पुनर्गठनको सवालमा कर्मकाण्डी बन्दाखेरि कङ्ग्रेसले मजाले नै फिल्टर गरेर नयाँ टिमसहित आएको छ।
हजुर
तर जनताले अनुमोदन गर्ने नगर्ने कुरामा चाहिँ कङ्ग्रेसको असन्तुष्ट पक्ष जो विशेष महाधिवेशनबाट एक कुनामा चाहिँ किनारा लागेको छ, त्यो असन्तुष्ट पक्षको सहयोग असहयोग निर्णायक हुने बुझिएको छ।
होइन, यो अहिलेको अब जुन होइन जेनजीको आन्दोलन पनि हामी 20-25 कालले चाहिँ शासन गर्छु भनेर आन्दोलन भएको होइन। राम्रो गर्न पर्यो, कुशासन भयो, भ्रष्टाचार बढ्यो, रोजगारी भएन भन्ने हिसाबको जेनजीहरूको आन्दोलन हो। जेनजीहरूले प्रदीप पौडेल जस्ता, गगन जस्ता चाहिँ युवाहरू खोजेका जो नेतृत्वमा सक्षम छन् होइन, सक्षम नेतृत्व चाहिँ मुलुकमा आउनुपर्छ भन्ने मान्यता राखेर त्यो आन्दोलन भएको हो। त्यही अनुसारको चाहिँ अहिले सक्षम नेताहरू हामी पाएका छौँ। यिनलाई विजय गरेर पठाएपछि साँच्ची नै मुलुकले मुहार फेर्छ होइन, विकासको चाहिँ हुन्छ, भ्रष्टाचार निमिट्यान्न पारिन्छ भन्नेमा हामी पूर्ण विश्वास छौँ।
हस्, धन्यवाद सर। नमस्कार, आराम हुनुहुन्छ?
जय नेपाल।
चुनाव कतिको लागेको छ?
एकदमै राम्रो लागेको छ।
अब प्रदीप पौडेलको घर दैलोमा हिँड्नु भएको छ, जित निश्चित हो?
हजुर, जित त निश्चित छ। हजुर,
प्रतिस्पर्धा त कडा छ नि, ईश्वर पोखरेल, कमल थापा, सस्मित पोखरेल सबै चाहिँ युवादेखि पुराना नेतासम्म जित्नुहुन्छ।
स्पर्धा छ तर हामी जित्छौँ। हजुर, जित्छौँ।
हस्, धन्यवाद।
ल।
दर्शकवृन्द, हामी निरन्तर तपाईँहरूलाई काठमाडौँ क्षेत्र नम्बर 5 को यो वस्तुस्थिति देखाइरहेका छौँ। नेपाली कङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको घर दैलो कार्यक्रम जारी छ र नेता कार्यकर्ताहरू यसरी झन्डा लिएर बसिरहनु भएको छ। नमस्कार म्याडम, यहाँको परिचय,
नमस्कार, म यशोदा खत्री, म महाधिवेशन प्रतिनिधि
पार्टीको कुन महाधिवेशन प्रतिनिधिज्यू? अब चाहिँ तपाईँहरूको निवेदनकै कारणले कङ्ग्रेस उलटपुलट भयो, बदलियो, देश बदल्छ,
क्षेत्र। हाम्रो निवेदनकै कारणले हामी बदलियो, काङ्ग्रेस बदलिन्छ, बदल्छ। बदलिएको काङ्ग्रेसले अवश्य देश बदल्छ, बदल्छ।
देश बदल्छ।
र हाम्रो अब एकदम कडा रह्यो।
पत्र त कडा रह्यो।
अनि अब हाम्रो यो 5 नम्बर क्षेत्रको अब युवा नेता प्रदीप पौडेल अहिले युवाकै छ, त्यही भएकोले हामी एकदम प्रदीप पौडेललाई जिताउने पनि छौँ र जित्नु पनि हुनेछ।
नेत्रीज्यूहरूलाई एउटा प्रश्न, जस्तो अब तपाईँहरूले देश बदल्ने सङ्कल्प त लिनुभएको छ, बदलिएको कङ्ग्रेसले देश बदल्छ भन्नुभएको छ, तर त्यो विशेष महाधिवेशनबाट एक किनारा लागेको जुन असन्तुष्ट पक्ष छ त्यसको असहयोग या सहयोगले चाहिँ तपाईँहरूले देश बदल्न पाउने कि नपाउने कुराको निर्णायक भूमिका त्यसले निर्वाह गर्छ भनिन्छ नि।
होइन, उहाँहरू पनि आइसक्नु भयो, उहाँ पनि होइन, एकदम एकदम त्यो पक्ष विपक्ष त हुन्छ, तर बदल्छ। उहाँहरू आइसक्नु भएको छ, यति आशा गरौँ। हामी एकदम प्रदीप पौडेललाई जिताउन लागेका छौँ। धन्यवाद।
म्याम के भन्नुहुन्छ?
म पनि जित्नुहुन्छ प्रदीप पौडेलले, यही खुसी लागेको छ।
धेरै पुराना नेताहरू विशेष महाधिवेशनबाट किराना लाउनु भएको छ,
किनारा लाग्दैन, अब नयाँ नयाँ युवालाई पालो दिएको हो, किनारा लागेको होइन, हाम्रै समर्थनमा हो।
उहाँहरू पनि आउसँगै हुनुहुन्छ, उहाँहरू पनि हामीसँगै हुनुहुन्छ। रुख चिन्ह यही रुख हो है, मैले हल्लाइरहेको छु।
हजुर के भन्नुहुन्छ?
यो यति फैलेर जान्छ कि यति फैलेर जान्छ, यसका हाँगाबिँगा ठुलो हुन्छ। 77 जिल्लामा एकदमै राम्रो छ भाइ।
100 भोट आउँछ काङ्ग्रेसको, 100 भोट, 100 पार भन्ने छ नि अहिले,
100 भोट, 100 सिट,
सिट भोट होइन,
100 सिट
100 भोट आयो भने त फेरि तपाईँहरूको
होइन,
बर्बादै होला।
बर्बादै हुन्छ।
100 भन्ने मतलब 165मा
100 माथि जानुपर्छ नि, 125 सिट,
प्रत्यक्षतर्फै 100 सिट।
100 सिट आउँछ, 100 पार, 100 पार भने
100 सिट माथि नै आउँछ,
माथि आउँछ 100 सिट, 125 सिट आउँछ।
हामीले 100 पार
रोक्नु है,
बहुमत आउँछ भन्ने त बहुमत आउँछ, बहुमत
होइन, त्यो भने 100 पार के, 100 पार अहिले 100 पार,
बहुमत आउँछ, बहुमत बहुमत 100 भन्ने होइन, बहुमत।
100 पार, 100 पार
काङ्ग्रेसले परिवर्तन गरेकै हो, परिवर्तन अझै गर्ने छ। अब राम्रो छ, देशको विकास अवश्य हुनेछ र युवाले रोजगार पाउनेछन्, बाहिर जानु।
राम्रो
यहाँहरूको समयको लागि धन्यवाद।
काङ्ग्रेसले देशलाई।
दर्शकवृन्द, हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 को उम्मेदवारहरू, दलका उम्मेदवारहरूको एजेन्डा, मतदाताको प्रतिक्रिया, अहिले चलिरहेको चुनावी सरगर्मी, उम्मेदवारहरूको घर दैलो कार्यक्रम लगायतका विषयमा तपाईँहरूलाई निरन्तर अपडेट दिइरहेका छौँ। हामीले यो क्षेत्रका प्रमुख प्रतिस्पर्धीहरू मूलत राष्ट्रिय प्रजातन्त्र पार्टीका कमल थापा, राष्ट्रिय स्वतन्त्र पार्टीका सस्मित पोखरेल, त्यस्तै नेपाली कङ्ग्रेसका महामन्त्री यस क्षेत्रका उम्मेदवार प्रदीप पौडेल, त्यस्तै नेकपा एमालेका वरिष्ठ नेता पूर्व उपप्रधानमन्त्री र यो निर्वाचन क्षेत्रका उम्मेदवार ईश्वर पोखरेल, नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार यो क्षेत्रका कल्पना शर्मा लगायतका प्रमुख उम्मेद्वार सबैसँग संवाद गरेका छौँ। सबैको आफ्नै तर्क छन्, सबैको आफ्नै दाबी छन्, सबैले म आफैले जित्छु भन्ने घोषणा गरिरहेका छन्। उम्मेदवारहरूको आफ्नै तर्क र दाबी रहँदाखेरि कसले जित्छ त्यो ब्यालेट बक्समा खसेको मतको गणनाले नै पत्ता लगाउनेछ। हामी तपाईँहरूसँग निरन्तर निर्वाचन विशेषमा जोडी नै रहनेछौँ। हेर्दै गर्नुहोस् प्राईम टेलिभिजन।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि सगरमाथा सिमेन्ट जुनी जुनीलाई।